हाम्रो रातो पार्टीको संविधान बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले दलहरूले संविधान संशोधन गर्ने भनेका छन्। हाम्रो संविधान जारी भएको 9 वर्ष पुगेर 10 वर्ष लाग्न लाग्यो। यो अवधिमा संविधान जारी भएको यो अवधिमा जसरी संविधान प्रयोग भयो र अहिले जसरी संविधान संशोधनको कुरा उठिरहेको अवस्था छ, यो तपाईँले बाहिरबाट त्यो संविधानलाई हेरिराख्दा अब संविधान संशोधनको समय भएको हो कि यसअघि नै भएको थियो, अब बल्ल दलहरूले थाले भन्ने लाग्छ?
अब पार्टीहरूले अनुभव गरिरहेछन् कि यो संविधानले धेरै खर्चिलो भयो, अनि यो संविधानले चाहिँ नि धेरै यसमा चाहिँ नि जे पनि कुरा पर्यो हैन, अनि त्यहाँबाट त्यो धान्न सकिँदैन भन्ने एउटा परिरहेछ। अनि अर्को कुरा के भनेदेखि अब संविधान एकचोटि बनाएपछि त्यो अनुभवले चाहिँ त्यसलाई बराबर त्यो संशोधन परिमार्जन भइरहन्छ, त्यो कुनै ठुलो नौलो कुरो होइन।
परिमार्जन संशोधन
अब हामीले जुन काम गऱ्यौँ, हामीले एकैचोटि के गर्यौँ भन्दाखेरि यसलाई ठुलो फड्को भनौँ या धेरै ठुलो परिवर्तन भनौँ, त्यस्तो परिवर्तन भयो होइन। राजतन्त्र थियो, राजतन्त्रै रहेन, ठुलो कुरा हो। तपाईँको हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्रै रहेन। अनि त्यहाँबाट व्यवस्थाहरू चाहिने 2046 सालको संविधान बनाउने चाहिने संविधान आयोगमा मै थिएँ, त्यहाँ सचिव म सचिव थिएँ।
हो।
त संविधान बनाउँदा फेरि उनीहरूको अहिलेको चाहिने के भयो भने तपाईँलाई जस्तै एउटा उदाहरण दिउँ, मेरले देख्दा अब हामीहरूले चाहिने 10वटा जति आयोग बनाएका छौँ होइन, बेग्लै बेग्लै खालका एका बनाएका छौँ।
11वटा आयोग छ भनौँ न, मानव अधिकार आयोग।
अब यी आयोगहरूको औचित्य छ कि छैन त भनेर चाहिने अध्ययन गर्दा चाहिँ हामीले नै अध्ययन गरेका थियौँ, एउटै विषयमा ओभरल्याप छ होइन। मधेसी आयोग पनि छ होइन, दलित आयोग पनि छ, एउटै मान्छे विभिन्न आयोगमा रहन विभिन्न आयोगमा बस्न सक्ने अवस्था छ, हो कि होइन?
उजेल लिएर पुग्छ।
त्यो चाहिँ ओभरल्याप भयो। काम चाहिँ नि तपाईँको बखत बखतमा खालि खर्च मात्रै बढ्ता भयो, तर कुरो चाहिँ नि एउटै हो होइन।
एउटै हो
अब त्यस्तै किसिमले अब तपाईँको चाहिने हामीले विभिन्न लेयर बनायौँ, हरेक कुरामा सरकारहरू बनायौँ।
त सरकारहरू
अब त्यसले के गर्यो त भनेर भन्दा चाहिँ तपाईँको त्यो उपलब्धि खास देखिएको छैन। र अब यस्तै कुरा रहिरहने, फेरि हामीले अधिकार कति लेख्यौँ त भन्दाखेरि जे कुराको पनि अधिकार लेख्यौँ होइन, लेख्नु त लेख्यौँ, अब त्यो चाहिँ नि कार्यान्वयन गराउन सकिरहेको छैनौँ होइन।
मौलिक हकै टन्नै दियौँ।
खाद्यको अधिकारदेखि लिएर शिक्षाको अधिकारदेखि लिएर त्यो मानव अधिकारदेखि लिएर जे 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 पनि लेखिया छ ठुलो।
रोजगारीको हकमा
अनि त्यसले गर्दा फेरि हाम्रो खर्च पनि धेरै भयो, काम पनि सब्सटान्सियल केही पनि देखिएन भन्ने धेरैलाई चाहिँ नि महसुस भएको छ। अनि त्यसले गर्दा फेरि संविधानमा केही अलिकति फरक गर्न सकिन्छ कि, दोहोरिएका कुराहरू हटाउन सकिन्छ कि भन्ने चाहिँ फिलिङ सबैको मनमा छ, सबै पार्टीहरूमा छ, जनतामा पनि छ। त्यसो भएको हुनाले यसको परिवर्तन अलिकति केही गर्नु जरुरी छ भन्ने कुरा कुनै नौलो कुरो होइन, यो सबैले सम्झेको बुझेको कुरा हो। अलिकति वरिष्ठ मान्छेहरू जसमा चाहिने एक्सपर्टहरू पनि हुनु पर्यो, पोलिटिकल मान्छे पनि हुनु पर्यो, पार्टीका मान्छेहरू पनि। पहिले हामीले एउटा सानो एउटा टिम बनाउनुपर्छ, विज्ञको टिम, त्यसमा पोलिटिकल मान्छे पनि रहनु विषय हुन्छ, विज्ञ टिम।
विज्ञ टिम।
अनि र आधारभूत कुराहरूमा हैन पहिले पोलिटिकल चाहिने सहमति हुनु पर्यो। जस्तै अब तपाईको प्रादेशिक रूपमा हामीले चाहिँ बाँडेका छौँ हैन, अब त्यो प्रादेशिक रूपमा राखिरहने कि नराख्ने भन्ने कुराको एउटा सहमति हुनु पर्यो। अनि प्रदेश नराख्ने हो भने, राख्ने हो भनेदेखि त्यही अनुसारको चाहिँ सहमति हुनु पर्यो। अधिकारहरूको जुन दिइएको छ त्यो अधिकारहरूमा पनि फन्डामेन्टल कुराहरूमा चाहिँ सहमति हुनै पर्यो। आयोगहरू जुन बनाइएको छ त्यसमा पनि सहमति हुनै पर्यो। यस्तै गरी चाहिँ फन्डामेन्टल कुराहरूमा चाहिँ सबैमा करिब करिब सहमति एउटा पुग्नै पर्छ। त्यो कसको कसले पुग्ने त भनेर भन्दा पहिले पोलिटिकल पार्टीले पुग्ने हैन। हाम्रो चाहिँ यस्तो यस्तो सहमति छ, यस्तो यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने छ भनेर भन्नु पर्यो। किन चलाउने त पार्टी नै हुन्। अब अहिलेसम्म चाहिँ तपाईँको यसो हेर्दा पार्टीहरूमा चाहिँ नि धेरै डिफरेन्स छ हैन। खास गरेर माओवादी
काङ्ग्रेस एमाले भनौँ न,
काङ्ग्रेस एमालेमा धेरै डिफरेन्स छ। माओवादी आफूलाई चाहिने एउटा ठुलो परिवर्तन लिएर आएको क्रान्तिकारी भनेर भन्छ। अब त्यो कुरालाई चाहिने गर्नुभन्दा पहिले, त्यो कुराको समाधान संविधानमा जानुभन्दा पहिले सङ्क्रमणकालीन न्याय पहिले निदो गर्नुपर्छ,
सङ्क्रमणकालीन टुङ्ग्याउनु पर्यो अनि के के गर्ने भन्ने चाहिँ निर्कुल गरेर अनि मात्रै जानु।
गर्नु पर्यो। हो, अनि पहिले सङ्क्रमणकालीन न्यायलाई चाहिँ नि हामीहरूले टुङ्गो लगाउनुपर्छ। अब धेरै मान्छेको विचारमा प्रचण्डजीले जे कुरा गर्नुभयो त्यो विदेशीको सहयोगमा, विदेशीको पैसामा, विदेशीको हतियार लिएर उहाँले ठुलो क्रान्ति गरे भन्नुहुन्छ, हो कि होइन? दलितलाई मुक्त गरेँ, उसलाई के गरेँ, उसलाई महिला हक ल्याएँ, यो गरेँ त्यो गरेँ भन्नुहुन्छ होइन? एउटा पाटो त्यो छ। अर्को पाटो के छ त भन्दाखेरि यी सबै कामहरू जे भएका छन् त्यो चाहिँ नि तपाईँको पूर्णतः भारतको सहयोग, पूर्णतः भारतमा बसेर उहाँले गर्नुभयो, हो कि होइन? मान्छे मार्नेदेखि लिएर र उहाँले मुखैले पनि मैले 5000 मान्छे मारेँ त्यसको मात्रै जिम्मा लिन्छु भन्नुभएको छ।
मान्छे त मार्नु भएको।
धेरै मान्छे मरे, हो कि होइन? एउटा दृष्टिकोणले हेर्दाखेरि र त्यो पनि यहाँबाट उत्पन्न भएको भए बेग्लै हुन्थ्यो। त्यो त अर्को देशको सहयोगमा, अर्को देशको उद्देश्य के हो अब थाहा छैन हामीलाई, तर एउटा चाहिँ कोण त्यो छ, हो कि होइन? त्यस कारणले यो ठुलो खाडल छ, यो खाडल पहिले स्पष्ट हुनु पर्यो,
अनि त्यसपछि त्यो विज्ञ टोलीले अनि काम गर्न सक्छ।
अनि पछि मात्रै त्यो हुनुपर्छ। कसैको विचारमा, प्रचण्डजीको विचारमा चाहिँ हामी क्रान्तिकारी ठुलो परिवर्तन ल्याएका मान्छे, हामी सबलाई चाहिँ उन्मुक्ति गराएका दासत्वबाट, यहाँबाट त्यहाँबाट भन्नुहुन्छ होइन। अरू भन्छन् के भनेदेखि होइन, यो त तपाईँले मान्छे मारे मात्रै हो, यो केही होइन, केही उपलब्धि केही गर्ने कुरा केही पनि होइन यो। त्यो पनि अर्काको देशको सहयोगमा, हतियार पनि पैसा पनि यावत कुरा अर्काको देशमा बसेर तपाईँले गर्नुभयो। त्यस कारणले तपाईँ क्रिमिनल हो, तपाईँ मुक्तिदाता होइन भन्ने विचार एक थरी छ होइन। यो ठुलो खाडल छ। यो खाडलको पहिले चाहिँ तपाईँको यकिन हुनु पर्यो। त्यो यकिन कसरी हुन्छ त भन्दाखेरि सङ्क्रमणकालीन न्याय पहिले टुङ्ग्याउनु पर्यो होइन। अब उहाँलाई त अब तपाईँको मानवाधिकारलाई हनन गर्नेको रूपमा विदेशहरूमा जानलाई पनि रोक थियो पहिले होइन, अहिले त छैन होला। अब त्यस कारणले हामीले चाहिने पहिले यो कुरा टुङ्गो लगाएपछि मात्रै हुन्छ, नत्र भने हुँदैन मेरो विचारमा। संविधान सभाले बनाएको छ होइन, तर संविधान सभाले बनाए पनि काम गर्ने मान्छे त थोरै नै हुन्छन् नि होइन, धेरै त हुँदैन, थोरै नै मान्छे हुन्छन् नि काम गर्ने त। त्यस कारणले एउटा मोटामोटी कुराहरूमा चाहिँ सहमति गरेर अनि त्यहाँबाट तपाईँको चाहिँ एउटा आयोग बनाउनुपर्छ। अनि त्यसले चाहिने तपाईँको त्यो संविधान चाहिने मसौदा तयार गर्छ। अनि त्यसपछि फेरि छलफल हुन्छ, अनि त्यहाँबाट बल्ल यो बन्न सक्छ। होइन, पहिलेको जस्तो संविधान सभा आयोग गठन गरेर संविधान सभाको चुनाव गरेर अनि त्यसपछि चाहिँ त्यहाँबाट त बनाएर संविधान चाहिँ बन्दैन।
जस्तो
जस्तै भन्नु न, तपाईँलाई याद छ जुन बेलामा चाहिँ संविधान सभाबाट संविधान बन्यो, खर्र पढ्दै गए हो कि होइन? कति छलफल भयो होला त त्यसमा। खर्र अन्तिममा के भयो? यत्रो ठुलो संविधान थियो होइन, अन्तिममा चाहिँ खर्र पढे होइन, धेरै छलफल पनि त हुन सकेन नि होइन। हो, त्यस कारणले त्यस्तो बनाएकै हुनाले अब यो जे पनि कुरा होइन, कुनै पनि देशमा सबै कुरो त हुँदैन नि, छोटकरी हुन्छ। एक त संविधानै हाम्रो ठुलो छ। अब दोस्रो कुरो के छ त भन्नुहुन्छ भने भएभरका कुरा छ, त्यो बुझ्नै नसकिने कुरा छ। यताको पनि कुरा छ, उताको पनि कुरा छ, उताको पनि कुरा छ, उता कुरा छ, सबै थोकका कुरा छ त्यहाँ होइन। जसले जे भन्यो त्यो बनाइएको छ होइन। एक थरीले चाहिने के अरे समानुपातिक प्रतिनिधित्व पनि हुनुपर्ने, अनि त्यसबाटै चुनाव पनि हुनुपर्ने। अब हाम्रो चाहिँ यति सानो कन्ट्रीमा हाम्रो संसद कति ठुलो छ हेर्नुहोस् त, कतिजना छन् संसदमा होइन। त्यति ठुलो पैसा खर्च गरेर के हुने होइन। ती चाहिँ फेरि समानुपातिक पनि चाहियो रे, प्रत्यक्ष पनि चाहियो रे,
प्रत्यक्ष पनि चाहियो भने निर्वाचन अब संशोधन गर्दा निर्वाचन प्रणालीको बारेमा पनि सोच्नुपर्छ।
सोच्नु पर्यो। समानुपातिक किन राख्ने? एउटा सानो देश जसको 3 करोड जनसङ्ख्या छ, त्यसमा कति छ त सांसद? 176 त एउटा छ, अर्को समानुपातिक फेरि अर्को छ होइन।
275 कुल छ, 275 जम्मा छ
275 जना संसदमा,
संसदमा छन् 275 जना है।
प्रतिनिधि सभामा मात्रै
44 करोड जनसङ्ख्या भएको 1 करोड अरब 44 करोड भारत कति छ त्यहाँ? 500 होइन, 500 700 छन् होला। अब तुलना हेर्नुहोस् होइन प्रतिनिधित्वको, हामी चाहिँ 3 करोड छौँ, हाम्रो चाहिँ 100 कति 276 275 छ भनेपछि त
275, त्यो पनि
प्रतिनिधि सभा राष्ट्रिय सभा छुट्टै छँदैछ
छँदैछ। ल हेर्नुहोस् अघि। अब त्यस कारणले जस्तै भनौँ न, राष्ट्रसभाको पनि बेग्लै अध्यक्ष छ होइन। अब इन्डियामा हेर्नु हो भने राष्ट्रसभाको अध्यक्ष चाहिँ भाइस प्रेसिडेन्टले गर्छ,
र हाम्रो उपराष्ट्रपति त्यत्तिकै राखेका छ।
हाम्रो उपराष्ट्रपति हेरे हेरै छ, चुप लाएर बसेको छ हो कि होइन। त्यस कारणले उसको कामै धेरै छैन। यस्ता धेरै कुराहरू छन् होइन। त्यसो भएको हुनाले मेरो विचारमा यी सबै कुराहरू चाहिँ परिवर्तन हुनुपर्छ र त्यो गर्नको लागि पहिले मोटामोटी एउटा चाहिँ सहमतिमा पार्टीहरू पुग्नै पर्छ। अनि त्यसपछि चाहिँ पार्टीका मान्छे अनि विज्ञहरूले पनि बसेर एउटा चाहिने पार्टीका विज्ञहरू हुन् भनौँ न एकछिनका लागि, तिनीहरू बसेर चाहिँ एउटा मसौदा बनाउनुपर्छ। त्यो मसौदा चाहिँ सबैलाई बाँडेर चाहिँ
जनतामा छलफल लगाउनु।
गर्नुपर्छ। अनि त्यसपछि बल्ल एउटा तहमा आउँछ, हो कि होइन? अब हाम्रो के छ त भने हाम्रो जनता कस्ता छन् भन्नुहुन्छ भने अब जति भनौँ है, दुई तिन थरी छन् मान्छे। एक थरी पार्टीका कार्यकर्ता छन्, पढे लेखा पनि छन्, अरू छन्, सबै चाहिँ राजनीतिकरण भएको छ। सानो एउटा बच्चो जन्मँदाखेरि पनि कुन पार्टीको होला भने जस्तो भएको छ हरेक क्षेत्रमा होइन। अनि एउटा त्यो छ, एउटा चाहिँ केही सिनियर अलिक गम्भीर मान्छेहरू छन् होइन। अब यस्तो परिस्थितिमा तपाईँको चाहिने र फेरि कस्तो छ भनेदेखि हावाको भरमा धेरै कुराहरू अहिले हेर्नुहोस् न तपाईँ, हाम्रो मिडियामा जतिवटा चाहिने तपाईँको अहिले मिडिया छन् अघि तिनीहरूको कुरा गर्दाखेरि यति सानो देशमा असङ्ख्य मिडिया छ, हो कि होइन, गन्नै नसकिने। अनलाइन पनि असङ्ख्य छ, हो कि होइन, गन्नै नसकिने। अब सबै चलिरहेछन् फेरि होइन, कसरी चलिरहेछन्। अब कुनै दिन पनि जुलुस ननिस्किया छँदै छैन होइन, सबैको जुलुस निक्लिया छ, हर दिन निक्लिया छ। सडकबाट फेरि नेताहरू भनेर आफूलाई नेता भनेर जन्मने त फेरि बेग्लै छँदैछ। अनि कर्मचारीहरू हेर्नुहोस्, ती चाहिँ सबै राजनीतिकरण, प्रोफेसर सबै राजनीतिमा छन् होइन। राजनीति त कस्तो भयो भनेदेखि तपाईँको एकदम खिलौना जस्तो भयो कि। अब प्रोफेसर जस्तो मान्छे, डाक्टर जस्तो मान्छे होइन, जो चाहिँ आफ्नो प्रोफेसनको कुरा छ उसलाई होइन। काङ्ग्रेस मऱ्यो डाक्टर भए पनि, जो डाक्टर भए पनि डाक्टर त उयो हुनु पऱ्यो नि, प्रोफेसनको हुनु पऱ्यो। प्रोफेसनतिर भन्दा हरेक क्षेत्रमा
तपाईँको अनुभवमा अब प्रदेश र यो स्थानीय तह, यो तीन तहको सरकारको विषयमा पनि अब संशोधन गर्न विचार गर्नुपर्छ।
होइन। त्यो त अब नेताहरूले विचार गर्नुपर्छ, हामीले भन्न सक्दैनौँ त्यो कुरो, किनभने अब राजनीति गर्ने मान्छेलाई थाहा हो, म त भन्न सक्दिनँ। तर मलाई चाहिने भन्नु ल गर तैँले बना भन्यो भनेदेखि होइन, म यस्तो गर्दिनँ
कस्तो संरचना तपाईँले बनाउन पाउनुभयो, तपाईँले भन्नुभयो भने कस्तो संरचना बनाउनु?
होइन। मलाई भन्नुहुन्छ भने, किनभने हाम्रो देशै कत्रो छ होइन, कत्रो छ। र प्रदेश बनाइहाले पनि अब त्यसको फेरि मन्त्रालय जस्तो हुनुपर्ने, सबै मन्त्रालय हुनुपर्ने होइन, फेरि त्यसको चाहिने सबै केन्द्र जस्तै व्यवस्था हुनुपर्ने। तर मेयर कहाँ जानुभयो भने स्थानीय तहमा पनि त्यो सबै व्यवस्था हुनुपर्ने होइन। त्यस्तो नै छ हाम्रो त। अनि हुन्छ के, त्यो पैसा आउँछ जुन होइन, त्यो त अहिले वडामा पहिले के थियो, राजनीति गर्दा फेरि तलब खाँदैन थियो, हामीले नै देखायो हो, राजनीति गर्नेहरूले तलब त खाँदैन थियो। अहिले त वडा अध्यक्षदेखि लिएर सबैले तलब खान्छन् होइन। ती कर्मचारी हुन् कि राजनीतिक व्यक्ति हुन् होइन।
जनप्रतिनिधि कर्मचारी।
ठेकापट्टा लिने, यसो गर्ने, कैसा पैसा कमाउने त्यो त बेग्लै छ। तर वडाको अध्यक्ष र कतिजना वडा हुन्छन् त्यहाँ सदस्य, ती सबैले तलब खान्छन्, तलबै खान्छन्। त्यो बैठक भत्ता मात्रैले पुग्दैन त्यहाँ, हो कि होइन? अब हामीले नै हेरे हो पञ्चायतै कालमा भए पनि, मैले अरू कुरा गरेँ होइन, खालि खर्चको कुरा गरेँ। के हो त त्यहाँ भनेदेखि कुनै पनि गाविसको अध्यक्षले तलब त खाँदैन थियो नि, खान्थ्यो र खाँदैन थियो। अब त अहिले त सबै छ। त्यस कारणले यो धेरै खर्चिलो छ मेरो विचारमा।
अब यहाँलाई अन्तिम अन्तिम प्रश्न, जस्तो संविधान संशोधन गरिराख्दा तपाईँले देख्नुभएको जस्तो हामी त दुईतिरको र अरू धेरै चासो भएको देशको रूपमा पर्छौँ र संविधान संशोधन गर्दा ती खतराहरू कतिको देख्नुभएको छ?
हेर्नुहोस्, खतरा भने के हो भने आफूले आफूमा भर पर्छ। तपाईँले खतरा मान्नुभयो भने खतरा हुन्छ होइन, खतरा नमान्नुभयो भनेदेखि खतरा हुँदैन। अहिलेको देशमा, अहिलेको कालमा कुनै पनि देशले कुनै पनि देशमा बिना मतलब म आक्रमण गर्छु भनेर पाउँछ? पाउँदैन नि, होइन? हो त चाहिँ नि मूल कुरो के हो भनेदेखि अब हामीले नै यसलाई स्पेस दिइरहेछौँ होइन, हामीले नै उसलाई ठाउँ दिया हुनाले ऊ पस्या हो नि हो। हामीले ठाउँ नदिने हो भने कसरी पस्छ? जस्तै तपाईँलाई म उदाहरण दिन्छु, हामीले बोर्डर खुला गरिदिएका छौँ होइन, कुन एग्रिमेन्टले हो खुला गर्ने? कहीँ लेखेको छ त? किन त खुला गरिदियो? 144 करोड जनसङ्ख्याको भएको देश नजिकको बोर्डर खुला राखिदिएपछि जहिले पनि आउनु पाउने, जो पनि आउनु पाउने होइन, जे पनि गर्न पाउने, जति दिन पनि बस्न पाउने, अनि त्यस्तो पनि कुनै देश हुन्छ?
यहाँ चाहिँ एउटा ल्याएर चाहिँ तपाईँलाई सुटा दिएर हिँड्यो भने केहीले के लग्छ? त्यो किन गरे? त्यो हामीले नै बदमासी गरे। हाम्रो गाडी चाहिँ नि जान पाउँदैन, उसको गाडी के माथाङ्का पुग्छ। किन गरे? कुन कुन कारणले गरे? के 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 एग्रिमेन्टमा छ र त्यो? छैन। हामीलाई त त्यो ख्याल छैन। आफू बलियो नहुनेतर्फ कोही छैन, गर्न हुने नहुने अब अर्काको स्वार्थको लागि गरिदिने हो भने त बेग्लै कुरा हो। म कहिलेकाहीँ छक्क पर्छु। अब दिल्लीको गाडी यहाँ आउँछ होइन, आउँछ नि,
आउँछ, यहीँ कुदिरहेको हुन्छ, यहीँ अगाडि कुदिरहेको हुन्छ।
दौडे कुदिरहेको हुन्छ, हाम्रो गाडी जानु पाउँछ? पाउँदैन। यो कुरा उठाउँछ कसैले? कसैले गरिरहेछ? मतलबै छैन। अब तपाईँको पोखरामा हाम्रो घुम्ने ठाउँ त हो नि त, त्यहाँ नाकामा चाहिँ जान पाउँदैनस् गाडी भन्यो भने त हाम्रो गाडीले ल्याउँथ्यो नि त, पैसा त रोजगारी हुन्थ्यो हामीलाई।
हाम्रो गाडीलाई फाइदा हुन्छ, रोजगारी हुन्छ।
अर्थव्यवस्था।
भैरवामा त्यस्तै छ, सबै रक्सी खान आउँछन्, आफ्नो गाडी लिएर आउँछन्, खान्छन्। होइन, यो त गर्न सकिन्थ्यो नि त,
गरे भए सकिन्थ्यो।
होइन, गर्नु पर्थ्यो। त्यस कारणले आफू के हुने हो त्यसमा भर पर्छ।
दुईटा ठुला शक्ति एमाले र काङ्ग्रेस मिलेर संविधान संशोधन पनि गर्ने भनेका छन्। संविधान संशोधनका लागि अब आउने 84को चुनाव अघि नै मस्यौदा लिएर जान ठिक कि होइन 84को म्यान्डेट लिएर चाहिँ संविधान संशोधनमा जाँदा ठिक? तपाईँको सुझाव दलहरूलाई संविधान संशोधन गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने सुझाव के हुन्छ?
फन्डामेन्टल कुराहरूमा अहिले नै गइदिए राम्रो।
जस्तो अहिले टुङ्ग्याउनु पर्ने कुरा चाहिँ के के हुन सक्छन् तपाईँको सुझावमा?
होइन भने म सुझाव दिन्न, पहिले पोलिटिकल सुझाव आओस् अनि पछि म पोलिटिकल मान्छे होइन, मैले के सुझाव दिने? यो चाहिँ फलानु हो भन्छन्, फेरि मलाई काम न काज अब किन भन्ने मैले? यसरी बिग्रेको ठाउँमा म त कुनै पक्षको मान्छे होइन, त्यस कारणले यो पोलिटिकल कुरालाई उनीहरूले नै निर्णय गर्नु।
पहिला राजनीतिक तहमा निर्णय हुनुपर्छ यो चिज, पहिला राजनीतिक तहमा निर्णय हुनु पर्यो यो चिज।
पहिले राजनीतिक तहमा निर्णय गर्नु पर्यो। हाम्रो संविधान बनाउँदा हामीले ख्याल गर्न पर्ने कुरा त्यो हो, हाम्रो भौगोलिक अवस्था कस्तो छ, हामी कस्तो ठाउँमा बसेका छौँ, हाम्रो स्वतन्त्रतालाई कसरी हामीले जोगाउन सकिन्छ, होइन? स्वतन्त्र राष्ट्र त हामी हौँ नि त। हाम्रो देशमा त कहिले पनि विदेशीको झन्डा फहराएन, होइन? हामी त पुराना जाने अवस्थादेखि नै स्वतन्त्र छौँ। त्यस कारणले यो बडो गम्भीर कुरो छ। यसमा पहिले राजनीतिक व्यक्तिहरूले मोटामोटी सहमति गर्नुपर्छ, अनि पछि मात्रै अरू कुरा।